हे पञ्चायनी देवी देवता तिम्रै शरण, भक्त आए मन्दिरमा देउन चरण। पञ्चायनी देवी देवता तिम्रै चरण, भक्त आए मन्दिरमा देउन शरण। देउन चरण, देउन चरण, भक्त आए मन्दिरमा देउन चरण।
देउन चरण, देउन चरण, भक्त आए मन्दिरमा देउन चरण। देउन चरण, देउन चरण, भक्त आए मन्दिरमा देउन चरण। देउन चरण, देउन चरण, भक्त आए मन्दिरमा देउन चरण। देउन चरण, देउन चरण, भक्त आए मन्दिरमा देउन चरण।
हे लाइदेऊ हरि पार, लाइदेऊ हरि पार, यो संसारमा नभुलौँ, लाइदेऊ हरि पार। लाइदेऊ हरि पार, लाइदेऊ हरि पार, यो संसारमा नभुलौँ, लाइदेऊ हरि पार। लाइदेऊ हरि पार, लाइदेऊ हरि पार, यो संसारमा नभुलौँ, लाइदेऊ हरि पार।
लाइदेऊ हरि पार, लाइदेऊ हरि पार, यो संसारमा नभुलौँ, लाइदेऊ हरि पार। लाइदेऊ हरि पार, लाइदेऊ हरि पार, यो संसारमा नभुलौँ, लाइदेऊ हरि पार। लाइदेऊ हरि पार, लाइदेऊ हरि पार, यो संसारमा नभुलौँ, लाइदेऊ हरि पार। लाइदेऊ हरि पार, लाइदेऊ हरि पार, यो संसारमा नभुलौँ, लाइदेऊ हरि पार।
हे राधा कृष्ण भगवान बस मनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा। राधा कृष्ण भगवान बस मनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा। वृन्दावनमा, वृन्दावनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा।
वृन्दावनमा, वृन्दावनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा। वृन्दावनमा, वृन्दावनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा। वृन्दावनमा, वृन्दावनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा। वृन्दावनमा, वृन्दावनमा, हामीलाई छोडी नजाऊ प्रभु वृन्दावनमा।
हे जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती।
हे ओम ब्रह्मा ओम विष्णु ओम शङ्कर, ओम भन्दा संसारमा अरू के छ र? ओम ब्रह्मा ओम विष्णु ओम शङ्कर, ओम भन्दा संसारमा अरू के छ र? ओम शङ्कर ओम शङ्कर, ओम भन्दा संसारमा अरू के छ र?
ओम शङ्कर ओम शङ्कर, ओम भन्दा संसारमा अरू के छ र? ओम शङ्कर ओम शङ्कर, ओम भन्दा संसारमा अरू के छ र? ओम शङ्कर ओम शङ्कर, ओम भन्दा संसारमा अरू के छ र? ओम शङ्कर ओम शङ्कर, ओम भन्दा संसारमा अरू के छ र?
हे मेरो पराण प्रभु लक्ष्मी नारायण, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराण प्रभु लक्ष्मी नारायण, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। भन्देऊ नारायण भन्देऊ नारायण, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण।
भन्देऊ नारायण भन्देऊ नारायण,
अन्ते स्थिता मृषति निन्दित शारदेन्दु एत्रैर्कतो विलसितामतिसाङ्गशोभम्। वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। परमात्मा भगवान श्री पूर्ण ब्रह्म सनातनम प्रभु वैकुण्ठनाथ भगवान श्री कृष्णचन्द्रदेव प्रभु साक्षात मनोहारी लीलाहरू गरी बक्सेर कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः। भगवान गर्नु हामीले गर्न सकिने चिजहरूलाई पनि उहाँले गरिबक्सेको छ, हामीले गर्न नसक्ने चिजहरू पनि त्यो परमात्माले गरिबक्सेको हुन्छ। हामीले अकर्तुम अन्यथा कर्तुम, अन्यथा पनि धेरै कार्यहरू परमात्माले गरेर भगवानत्व अथवा कसैले गर्न नसक्ने कार्य पनि त्यो परमात्माले गरेर हामीलाई देखाइबक्सेको छ। त्यसैले भगवान परमात्मा ईश्वर यी शब्दहरूद्वारा हामीलाई परमात्मा सम्पूर्ण वस्तुबाट सबै जीवहरूको दुःख हरण गर्नेवाला हुनुहुन्छ, सबैको रोगहरूलाई विनाश गर्नेवाला हुनुहुन्छ, दुःख दरिद्रपनाहरूलाई नष्ट गरेर सम्पदाहरू प्रदान गरी बक्सनेवाला हुनुहुन्छ। त्यो परमात्माको अनुसरण गर्ने जीवहरू मनका, वचनका, कर्मका, कार्यका कुनै पनि वस्तुका गरिबता हुँदैनन्। किन भन्दाखेरिमा भगवान सक्षम हुनुहुन्छ। यसैले कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान। कस्तो समर्थवान हुनुहुन्छ त्यो भगवान भन्दाखेरिमा भगवान वैकुण्ठनाथ प्रभु नन्द बाबा नन्द रानीका स्थानमा गोकुलमा अनेक प्रकारका लीलाहरू भगवानले गरिबक्सेको छ। भगवानले राक्षसीहरू कंसका अनुचरहरू शकटासुर, धेनुकासुर, पूतना, यस्तै गरेर यमलार्जुन उद्धार भगवानले गरिबक्सेको छ। र यिनीहरूलाई कल्याण गर्दै भगवानको स्पर्श मात्रबाट यी दुष्ट गतिमा भएका जीवहरू पनि सुखको गतिमा प्राप्त भएका छन्, कल्याणको गतिमा ती जीवहरू प्राप्त भएका छन्। त्यसैले जानेर होस् नजानेर होस्, जसरी हुन्छ त्यो परमात्मामा हामीले आफ्नो सम्बन्ध जोड्यौँ भने पक्कै हाम्रो जीवन कल्याणमय हुन्छ। भगवान सामर्थ्यवान हुनुहुन्छ। कस्तो सामर्थ्यवान भन्दाखेरिमा सहस्र शीर्षाः पुरुषं सहस्राक्ष सहस्रपात सुभूमिगुं सर्वतस्पित्वादतिष्ठद साङ्गुलं मह पुरुष एवे दगुं सर्वं जद्भूतं विश्ववाभ्यं मह। यस्तो प्रकारद्वारा वेदका ऋचाहरूद्वारा भगवानको अभिषेक हुन्छ। भगवानको षोडशोपचारद्वारा महाअभिषेक पूजाहरू अर्चनादि गरिन्छ र यसद्वारा त्यस्तो भगवान आज बाललीला रूप व्रज मण्डलमा प्रभुले स्वीकार गरिबक्सेको छ। जुन व्रजमा परमात्मा सवारी हुनका लागि अनुकूल भएको छ, आज नन्दग्राममा भगवानले अनेक लीलाहरू गरिबक्सेको छ। माखन चोरी लीला भगवानले गर्नुभएको छ। माखन चोर्ने हिसाबले भगवानले जो जीवहरूले अलिकति पनि सुन्दरताको स्वभावहरूलाई आफूभित्र भएको ब्रह्मतत्त्वलाई जानेर वा नजानेर परमात्मामा लगाउँदछन् भने ती जीवहरू दुःखमय संसारको विषैलो विषबाट सुख पारमात्मिक वस्तुमा प्राप्त हुने गर्दछ। विचार गर्नुपर्दछ, जसले गर्छ उसैका लागि परमात्मा कृपालु बनिबक्सन्छ, पक्का हो। किनकि जसले कर्म गर्छ, जसले परमात्माको अथवा कुनै पनि कार्यहरू हामी गर्दछौँ, पक्कै हामी कुनै न कुनै दिन आफ्ना कार्यहरूमा साफल्य हुने गर्छ, सफलता हामीलाई प्राप्त हुन्छ। हामीले मनद्वारा, वचनद्वारा, विचारद्वारा, भावद्वारा, ऐश्वर्यद्वारा, कर्मद्वारा त्यो परमात्माको अनुसरण गर्नै पर्छ। व्रजगोपीहरूले भगवानको नाम गुन्जायमान गर्छन्, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, मम पाई संसार समुद्रमग्नम, नमो नमस्ते ऋषिकेश्वराय, हरे मुरारे मधुकैटवारे, गोविन्द गोपाल मुकुन्द कृष्ण, यज्ञेश नारायण शब्दमात्रं विमोख दुःखा सुखिनो भवन्तु। त्यो परमात्माका परम दिव्यमय परम प्रकाशमय स्वभावहरूमा व्रज गोपीहरू आफ्ना कार्यहरू गर्नुहुन्छ। तर त्यो कार्यहरूका साथमा व्रजबामाहरू कार्यहरूका साथमा परमात्माले यस्तो पनि विचार गरिबक्सन्छ कि एक एक समयमा प्रभुका भक्तहरू प्रभुका नाम उच्चारण गरिरहेका छन्, प्रभुका गुणगानहरू गर्दै हुनुहुन्छ र आफ्ना दैनिकी आफ्ना कार्यहरू गर्दै हुनुहुन्छ। यसैले भगवानले आज्ञा भएको छ, व्रज तज त्यागी जाऊ न काहीँ। जसको हृदय परमात्मामय बनेको छ, जसको भावना, जसको कर्म, जसको विचार परमात्मामय बनेको छ, परमात्मामा लागेको छ, त्यो ती जीवहरूलाई छोडेर म कहीँ पनि जान्न। सर्वदा प्रकारद्वारा ती जीवहरूलाई मैले, ती प्राणीहरूलाई मैले आफ्नो साथमा, आफ्नो निगाहमा, आफ्नो दृष्टिको गरिरहँदछु र यिनीहरू सुखी, आनन्दित, परमानन्द मङ्गलमय हुने गर्दछन्। त्यसैले भक्तहरू, प्रभुका भक्तहरू यति फुर्केका हुन्छन् कि कसैले पनि कुनै पनि प्रकारको वस्तुहरूद्वारा उनीहरू लालचित अथवा लोभी अथवा दुखी प्रति हुँदैनन्, किनभने केही परे पनि आफ्नो परमात्मालाई भनिदिन्छ।
विश्वास हुन्छ त्यो भगवान अचिन्त्य परमानन्द चिन्मय मूर्ति हुनुहुन्छ। त्यस्ता भगवान कस्तो दिव्यमय त्यो कृष्ण हो वास्तवमा भन्दाखेरिमा जन्माधस्य यतो अन्ययादितरत चार्थेषु विज्ञस्वराट तिने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृतं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यम सत्यै सत्य वस्तुहरूद्वारा ओतप्रोत भएको वस्तु थियो, त्यसमा कुनै कलङ्क छैन, कुनै बनावटी छैन, कुनै लेनदेनको परिभाषा छैन, कुनै वस्तु पनि विनिमय भन्ने कुरा परमात्माको भजनमा छैन, परमात्माको सेवामा छैन। भक्त र भगवानको बीचमा विनिमयको कार्य बन्दैन। त्यसैले जसले जति सक्छन् समुद्रबाट आफूलाई चाहिएको जल लिए हुन्छ। जसलाई स्नान गर्न मन लाग्छ उसले गएर स्नान गरे हुन्छ, जसलाई डुब्नै मन लाग्छ ब्रह्म डुबे पनि केही फरक पर्दैन। यस्तै समुद्र रूप नै यो भगवानको दिव्य परम प्रकाशमय अमृत हो। यो अमृत कस्तो छ? जन्माधस्य यतो अन्ययाधितरतः। ब्रह्माजीद्वारा मनुराजा शतरूपाहरू सबैले महाबुद्धि महामण्डलेश्वर योगी सन्त फकिरी ज्ञानी जनहरूले पनि एकान्तमा बसेर त्यो प्रभुको चिन्तन गर्दै आफूलाई विलय गराउने यस्तो प्रकारको प्रज्जित उज्यालो चमकदार छ। त्यसैले यसको परिभाषा धर्म भन्ने कुरा सूर्य जस्तो चमकदार छ, यो कसैको चाहिँ पेवा होइन। त्यसो हुनाले गर्दा धर्म गर्नका लागि कसले धर्म गर्ने कसले नगर्ने यसको लागि हामीले चाहिँ अनेक प्रकारका झगडा गर्ने होइन। धर्म भनेको जसले जस्तो प्रकारद्वारा आफूले परमात्मासँग श्रद्धा सुमन अर्पण गरिन्छ। मैले अगाडि नै यहाँहरूलाई भन्ने गरेको छु कि यो धर्म गर्नका लागि आफैले आफैलाई स्वतन्त्र बनाउनु पर्छ। मलाई उसले स्वतन्त्र बन्न दिएन, उसले पराधीन बनायो, यसले पराधीन बनायो, यसले हेप्यो, यसले हेप्यो। यो त एउटा ऋषिभीको एउटा चाहिँ हाम्रो एकअर्कामा वैरस्यताको अथवा बैरीको भावना, रिसको भावना, डहाको ईर्ष्याको भावना हो। यस्तो भावनाले भएको हामी भित्रको ब्रह्मले हामीलाई श्राप दिनेछ। किन भन्दाखेरिमा जीव तिमीलाई मैले यत्रो सारा धरणी दिएँ, धरणीमा यो शरीरका 84 लाख इन्जनहरूलाई चलाउन मैले फ्रीमा सारा व्यवस्थाहरू मिलाएँ, बसेर भजन गर, हरिभजन अलिकति चिन्तन गर्दै जगतको प्राकृतिकसँग यो शरीर पनि प्राकृतिक प्रकृतिजन्य भएको हुनाले यसलाई पनि सम्बन्ध प्रकृतिसँग बाहिर भित्र देखाउँदै अनि सत्य वस्तु के हो, आत्माहरू ब्रह्म कृष्ण त्यही नारायण हो भन्ने जानेर अलिकति प्रभुका लागि पनि भजन गर भनेको हो। त्यसो हुनाले यसमा वैरभाव हामी जीव मात्रले गर्न हुँदैन। किन भन्दाखेरिमा ब्रजबामाहरू को थिए थाहा छैन, ब्रजबामाहरू को हुनुहुन्थ्यो उहाँहरू, यस्तै अहिरहरू भनेका कोहरू हुन्। यस्तै गरेर भगवानका भक्त, भगवानले आज्ञा हुन्छ, एउटै मात्रै परमात्माले हेर्नुहुन्छ यी जीवहरूले मसँग कति साइनो गाँसेका छन्, मसँग कति सम्पर्क राखेका छन् र कस्तो प्रकारद्वारा मेरो यो पुण्यात्मक कर्महरूका लागि भाग लिएका छन्। परमात्माले यो चिज ख्याल गरिबक्सन्छ। हाम्रो भाग्यमा पनि, हाम्रा कर्महरूमा पनि, हाम्रा निधिध्यास दिन रातका चिजहरूमा पनि यही वस्तु देखिरहेको हुन्छ। हामीले बाहिर अनेक प्रकारका चिजहरूमा सुखको खोजी गरिरहेका हुन्छौँ, तर सुखको खोजी पहिले आफैले आफैसँग गर्न कोसिस गर्नुपर्छ। आफैले आफैसँग गर्न सके अनि त्यसबाट बाहिर अर्को जनसँग, अर्को जनसँग, अर्को जनसँग त्यो आनन्द उत्पत्ति हुन सक्छ। यसैले यशोदा महारानीले सबै काम गर्नका लागि 9 लाख धेनु नन्द बाबाका 9 लाख धेनु गाईहरू छन्। तर भगवान कृष्ण के गर्नुहुन्छ भन्दाखेरिमा जसले प्रीत गरेर प्रेम गरेर भगवानलाई माखन मिश्री बनाएर हे कृष्ण आगच्छ भगवान देवस्थाने चात्र स्थिरो भव, यहाँ आइबक्स्योस् भगवान, अनि हामीले दिएको आसनमा हजुर राज गरी बक्स्योस्।
अनि त्यो दिव्यमय माखन मिश्री भोजन गरेर हामीलाई पनि यो संसारको विषैलो विषबाट त्यो सुखमय अमृतमय प्रभुको सुखमा जोड्दी बक्सोस्। आनन्द स्वरूप आनन्द परब्रह्मेति व्यजनात् र दुःखका डङ्कबाट सुख रूपमा हामीलाई पनि राखिबक्सोस् प्रभु। कहिले यो संसारको विषैलो विषले हामीलाई नछुन नसकोस् भनेर यस्तो प्रकार हामी कर्म गर्दै रहौँ, हामी प्रभुको सेवा गर्दै रहौँ, अरू कार्यहरू पनि हामी गर्दै रहौँ, तर हाम्रो सम्झना सधैँ भगवानमा होस् भनेर यशोदा महारानीले यानी यानी गीतानी तद्बाल चरितानि छ दधि निर्मन्थने काले स्मरन्ति तान्य गायतः। यशोदा महारानीले सबै बाहिरका अरू कामहरू आफ्ना सहचरीहरूलाई अथवा सखीहरूलाई काम लगाउनुहुन्छ, अरू कार्यहरू गर्नका लागि आफ्ना सेवक दासहरूलाई लगाउनुहुन्छ र बाँकी भगवानलाई चाहिने चिजहरू, प्रसादहरू, भोजनहरू भने आफैले बनाउनुहुन्छ। दधि मन्थ भाजनम, त्यो दधि के त भन्दाखेरिमा मन्थन गर्नुहुन्छ, घिउ निकाल्नुहुन्छ, अनि त्यो माखन मिश्री हात में ले ले गैयन के रखवारी। अनि भगवानले यस्तो बिहानको समय भएको छ, कृष्ण र बलराम असाध्यै प्रकारको सुन्दर वस्त्र आदि धारण गरेर हातमा भगवानले बंसी लिबक्सेको छ, दाउ दयालले लट्ठी लिबक्सेको छ। अनि यस्तो प्रकारद्वारा जङ्गलतिर भगवान दाउ दयाल भगवान कृष्ण जान लाग्नु भएको छ, सखा मण्डलहरूका साथमा सबै मिलेर जाँदै हुनुहुन्छ। र यसै समयमा चाहिँ यशोदा महारानीले बाबु माखन र मिश्रीको तयारी भएको छ, यो माखन मिश्री खाएर जाऊ भनेर आज्ञा हुन्छ। किन? मैले प्रेमले बनाएको छ। भगवानले आज्ञा हुन्छ, मेरा भक्तहरूले सारा चिज सर्वस्व लुटाउन सबैलाई प्रदान गर्दछन्, तर त्यो दिव्य प्रकाशमय वस्तु भने त्यो परमात्माका लागि नै त्यो भक्तले अर्पण गर्दछ, आफैले गर्दछ, अरूलाई दिनका लागि कन्जुसाई गर्छ। यसैले भगवानले आज्ञा, यशोदा महारानीले अनि अनेक प्रकारद्वारा भगवानको सेवा गर्नुभएको छ। अनि जजलले भक्ति गरेर माखन र मिश्रीको तयार गरेका छन्। हृदयबाट प्रभु आउनुहुन्छ अनि माखन मिश्री स्वीकार गर्नुहुन्छ, हाम्रो श्रद्धा सुमन स्वीकार गर्नुहुन्छ भनेर ब्रजबाबाहरू ब्रजगोपीहरूले भगवानलाई आह्वान गरेका छन्। भगवान सबैका घर घरमा गएर माखन मिश्री चोरी चोरी खानुहुन्छ अनि आफ्ना साथीहरूलाई पनि खुवाउनुहुन्छ, बाँदरहरूलाई पनि खुवाउनुहुन्छ। त्यसैले भगवान प्रेमको भिखारी हुनुहुन्छ। भगवान यस्तो प्रकारद्वारा ब्रजमण्डलमा धेरै समयसम्म प्रभुले लीला गर्दै कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान भगवानले गिरिराज पर्वत उठाइबक्सेको छ। 7 दिन 7 रातसम्म गिरिराज उठाएर देखाउनु भयो, कान्छी अम्लामा उठाउनु भयो। हेर, यो त सानो कार्य हो, म त पृथ्वीलाई डुबेकी पृथ्वीलाई पनि भगवानले नरसिंह चाहिँ रूप धारण गरेर प्रभुले उठाइबक्सेको छ, कच्छप रूप धारण गरेर उठाइबक्सेको छ, नरसिंह रूप धारण गरेर भगवानले दुष्टात्मा हिरण्यकश्यपुलाई वध गरिबक्सेको छ। यस्तै गरेर भगवानले शान्तिको प्रतीक भनेर शान्ति नै शान्ति जगतमा फैलिनुपर्छ भनेर बुद्धको अवतार स्वीकार गरेर शान्तिको सन्देश छरिबक्सेको छ। यस्तो प्रकारद्वारा आनन्दका घनीभूत वस्तु, आनन्दका पूर्ण रूप परमात्मा श्री कृष्णचन्द्र देव प्रभु हुनुहुन्छ। त्यस्ता भगवानले श्री ब्रजविहार गरिबक्सेको छ। त्यो ब्रजमण्डलमा हामीले गएर स्मरण गर्दा यमुनाजीको दर्शन, यस्तै गरेर भाण्डीरवट, अक्षयवट, धीर समीर, अद्वैतवट यी ठाउँहरूमा भगवानका महारास भएका छन्। हामीले ती स्थानहरूको दर्शन गरेर आफ्नो समय दिव्यमय परमात्मामा लाग्न सकोस् र त्यहाँ साष्टाङ्ग दण्डवत गरेर जीवहरू भगवानको भजनलाई छोडेर जगतको आनन्दमा चाहिँ रमिरहेका हुन्छन् र त्यहाँ दुःख कति बेर आउँछ भन्ने थाहा हुँदैन। त्यस्ता जीवहरूले पनि भाग्यको उदयको चाहना भएका जीवहरूलाई यी महारासस्थलीहरूमा गएर शीश झुकाएर त्यहाँको ब्रजरज शिरभरि लगाउने अनि राधे कृष्ण राधे कृष्ण भगवानका यस्ता नामहरू उद्घोष गर्दै वृन्दावनको 84 कोष ब्रजमण्डल, श्री वृन्दावन धाम निवृत्त निकुञ्जको दर्शन अनि साधु सन्त महात्मा योगी को दर्शन गर्दै अनि ब्रजमण्डलको दर्शन गर्दै आनन्दमा रम्दै ती जीवहरू सुखमय जीवन यापन गरून्। यो जीव पनि परमात्मामा सर्वदा प्रकार आनन्दित बनोस्।
र सर्वदा प्रकारद्वारा दुःखमय वस्तुमा सुख ल्याउनका लागि सूर्य जस्तो चमकदार परमात्माका लीलाहरू छन्। यो लीलालाई खण्डन मुण्डन गर्ने होइन। लीला भनेको त परमात्माले हामीलाई सजिलो तरिकाले स्मरण गर्नका लागि, सजिलो तरिकाले हामीले कसरी सक्छौँ त्यो चाहिँ परमात्मामा सम्बन्ध राख्नका लागि अनेक लीला गरिबक्सेर हामीलाई आनन्द प्रदान गरिबक्सेको छ। र यो आनन्दमय घनीभूत वस्तुमा हामी दिव्यमय प्रकारद्वारा प्रभुका ती रस अमृतहरू रसास्वादन गर्दै दुःखमय समयलाई सुखमय परिणत गरौँ। घर सुखी होस्, देश सुखी होस्, राष्ट्र सुखी होस्, सबै सुखी भएपछि यो जीव पनि खुसी र आनन्दमय बन्नछ र संसार पनि आनन्दको मय हुन्छ। भगवानको यही कान्तिस्थित मृषित निन्दित शारदेन्दु अथवा बाहिरका मृषित अथवा दुःखका डङ्काहरू सबै मिथ्या हुने गर्छन् र सुखरूप परमात्मा नै दर्शनीय बनी बक्सिन्छ। त्यो आनन्दका घनीभूत वस्तु नै हाम्रा हृदयमा कृष्ण साक्षात आत्मा रूप भएर ज्योति बालेर दीप बालेर बस्नुभएको हुन्छ। हिरण्य गर्भरूप परमात्मा नारायण प्रभुलाई जय श्री राधे, श्री वृन्दावनेश्वर, श्री बाँके बिहारी प्रभुलाई, श्री गिरिराज धरण प्रभुलाई साष्टाङ्ग दण्डवत गर्दै आजको प्रसङ्ग म यहाँ पूर्ण गर्दछु। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।